ए भाइ, सो या हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना होस् सन्चै हुनुहुन्छ होला होइन। म पनि होस् सन्चै छु। आज चाहिँ फेरि किन निस्केको भने पोखरादेखि पुन हिलसम्मको राइड जान लागेको क्या, ग्रुप राइड हो होइन। त्यो 7-8वटा बाइक हुन्छ होला, डट बाइक। 8:30 बजे भेट्ने भनिरहेको थियो भाइहरू, अब चाहिँ अलिक ढिलो भइसक्यो। विपिन भाइ आएर फोन गरिरहेको थियो। राइड चाहिँ ठ्याक्क कति हो भने अब वान नाइट स्टे हुन्छ, अनि फेरि फर्किहाल्छ भएको भोलि। ठ्याक्कै यहाँ राजन दाईको पसलमा भेट्ने भनिरहेको थियो। ओ कल्लु, ओ कति बज्यो? 11:42। टन्नै बस्यो यार यहाँ कुरेर। अब ऊ त्यही हिँड्छ अगाडि। तपाईँ अगाडि हिँड्नुहुन्छ दाइ? हट्दैन क्या त। किन अगाडि राइड स्टार्ट भयो। खै हामी चाहिँ 7वटा डट बाइकमा जान लागेको, अनि 3वटा चाहिँ आरएम छ होइन, अनि एउटा चाहिँ क्रस एक्स एससी छ, अनि एउटा क्रस एक्स are मोडलको छ भने एउटा क्रस एक्स छ, अनि मसँग चाहिँ क्रस एक्स जेड छ, क्रस फायर एक्स जेड। त्यही हो होइन, जान्छौँ आनन्द। हामी चाहिँ पुन हिलसम्म पुग्छ आज, मतलब के अरे भोरेपानीसम्म पुग्छ होइन। त्यही हो, केटाहरू सब फायर भइरह। ओइ राजेन दाई लिड हान्दै हुनुहुन्छ अगाडि होइन, राजेन दाई अगाडि छ, आकाश भाइ सेकेन्ड भयो होइन, थर्डमा चाहिँ विपिन भाइ छ, त्यसपछि फोर्थमा समीर भाइ छ, अनि त्यसपछि जीवन भाइ भयो, अनि म लास्टमा है। सो त्यही हो, अब धेरै के कुरा गर्नु होइन, बस इन्जोय the ride है। त्यही हो, ग्रुप राइड हिँड्दाको मजा चाहिँ यही हो क्या, यस्तो बवाल मजा आइरह। म ओभर एक्साइटेड यार अहिले चाहिँ, कता कताबाट छिराएको यार, गर्मी अति नै छ त्यो होस् होइन, तर बाइक चलाएको बेला चाहिँ गर्मी हुँदैन, अलिअलि रोकेर बस्यो भने चाहिँ ओभरै गर्मी हुन्छ होइन। अब तर दुईवटा चाहिँ मोटाइडमा छ क्या, अरू 5वटा चाहिँ सब डटमै हो होइन। दुईजना भाइको चाहिँ मोटारमा छ, रोड क्लोजेड बाटो छ र ए अलिक डर भएको फाइदा है, स्पिड ब्रेकर मतलब हुँदैन क्या। ओइ सही देखेको यार, बसमा छिरी भयो अहिले यो। अनि म अति एक्साइटेड यार, मुस्ताङ राइडमा भन्दा बढी एक्साइटेड भयो यार म अहिले चाहिँ। ओए आन्टी क्या हे, कसरी लिएर आइदिएको त्यो आन्टीले, धन्न स्पिड थिएन म है, सब हाईमा छ यार यिनीहरू। सही हो, अति एक्साइटेड छु म चाहिँ यार, कसम यार। तर मुस्ताङ जाने बेलामा भएको थिएन क्या म, मुस्ताङ त झन् ग्रुप पनि बढी थियो नि त मुस्ताङ जाने बेलामा केटाहरू त। तर यहाँ चाहिँ ठिक्क छ, ग्रुप धेरै छैन नि त, त्यही पनि म यस्तो एक्साइटेड के, बवाल एक्साइटेड। अब यहाँ चाहिँ पेट्रोल हालेर निस्किन पर्छ है। सो यहाँ त्यही हो होइन, पेट्रोल फुल गऱ्यो, हिँड्दै हो हामी चाहिँ, बल्ल निस्क्यो क्या पेट्रोल हालेर। भाइहरू चाहिँ अगाडि पुग्यो भयो है।
याम्ली पुल कट्यो हामी चाहिँ। यो राजेन दाइ अन फायर। आकाश भाइ ऊ त्यहाँ पुगिभयो अगाडि। डिस्टेन्स चाहिँ यति ठिक हुन्छ कि हाइवेमा राइड हान्नको लागि। अब क्लोज डिस्टेन्स भयो भने चाहिँ के हो भन्दै सक्दैन नि त होइन। त्यही हो, राजेन दाइ लिड हान्दै हुनुहुन्छ अगाडि, लिडिङमा चाहिँ राजेन दाइ हुनुहुन्छ अगाडि। सो त्यही हो होइन, हामी चाहिँ आनन्द हिँडिरहेको। ओभर स्पिड पनि छैन, ठिक छ, लिमिटको स्पिड छ होइन। राजेन दाइको लिडिङ चाहिँ मलाई यस्तो बबाल लाग्यो कि ओभर स्पिड पनि छैन, अति स्लो पनि छैन होइन, लिमिटमा के अति बबाल लाग्यो मलाई चाहिँ। आनन्द हुन्छ नि त होइन। ठ्याक्क घन्टे खोला आइपुग्यो क्या हामी चाहिँ अहिले। त्यही हो, अब भोरेपानी वेदर खुलेको छैन जस्तो लाग्यो कि यहीँतिर त हुस्सु लागिरह। यो हामी चाहिँ ठ्याक्क नौडाँडा आइपुग्यो क्या अहिले। आनन्द यार, यस्तो मजा लागिरह यार। मतलब कि कस्तो भने अब एक्साइटेड बढी के, ओ खुसी हो त्यस्तो हुन्छ नि त अनि हो त्यस्तो भइरह क्या। अनि के भने ग्रुप राइड गऱ्यो नि त, बाटो क्रस गरेको थाहै हुँदैन कि, टाइम कतिखेर बित्यो, कति छिटो बाटो क्रस गऱ्यो होइन। कति मजा लागिरहेछ। म त पछाडि बसेको, सबभन्दा लास्टमा म छु नि त। अनि म चाहिँ इन्जोय गरिरहेको कि अगाडि अरू भाइहरूको राइड हेरेर। दाइले चाहिँ लिड गर्दै हुनुहुन्छ राजेन दाइले, अरू चाहिँ भाइहरू पछाडि छ, म चाहिँ लास्टमा। त्यही हो होइन, मजा आइरह। ठ्याक्क लुम्ले आइपुग्यो है हामी चाहिँ। अब जे होस्, हामीले चाहिँ खाना नखाइ हिँडेको कि त्यहाँबाट। खाना चाहिँ हामीले अम्बोट गएर खान्छ होला। मेरो फुल ब्रेक किन नलाग्यो। ठ्याक्क अहिले चाहिँ नयाँ पुल आइपुग्यो क्या हामी चाहिँ। यो ओ बाबा। ए हटाउनै नसकेको म त। कस्तो भइरह त भनिदिउँ न त राइड।
ठिक छ त राइट, एकदम बिन्दास भइरहेछ, बिन्दास।
ए अनुहार देखाउनु न। हो ल ठिक छ भाइ।
ठिक छ।
Subscribe this channel guys, subscribe this channel.
हजुर यो विपिन भ्लग माम पकापक तँलाई। 2 मिनट रेस्ट गरे नयाँ पुलमा। यो हेलो, अब यहाँ खाना खाने अनि फेरि निस्किन्छ हामी के। खाना खाने होइन?
बेनीमा खाने होइन के आची खान्छस्? यहीँ खाने नि माछा त।
बेनी खाइदिउँ।
बेनीमा धेरै बेर रोक्ने नै होइन क्या, बेनीमा त सिधै जाने। बेनी किन रोक्ने?
ह्याप्चोली बिस्तारै बिस्तारै।
त्यसलाई अलिक धेरै हालिदिनु त, त्यो अलिक मोटाउँछ कि।
दिदी मलाई ल्याइदिनु है घिउ।
तपाईँको जस्तो सिक्स प्याक बनेर बस्ने।
यहाँ खाना खायो होइन अम्बोटमा, फेरि निस्किएको हामी। खाना खाएपछि राजेन बुढोको पावर बढ्यो क्या, डेन्जर फुर्तिलो भएको त। ठ्याक्क कुस्मा छिर्यो क्या हामी चाहिँ अहिले। त्यस कुस्मातिरको हाइवे पनि अति बवाल बन्यो क्या, पहिलातिर त अति गाह्रो थियो नि। हामी चाहिँ कुस्माभित्रबाट छिर्दैन होइन, यहाँ मेन हाइवेतिरबाट जान्छ। टाइम भयो भने चाहिँ फर्किने बेलामा छिर्न पर्ला होइन। केही सुन्दैन यार, म त बाइकको साउन्ड मात्र सुनिरहेको। डेन्जर हान्यो यसले बा। तर यो बाटो धुलो छैन जस्तो लाग्यो यार।
देख्दैन, म त हालिदिइरहेको छ, बाटो नै देख्दैन। ए आउन, ए पछाडि त बाटै देख्दैन यार। ओए बुढो, ए यो हो नि डट भने डट के बाटो। दुईजना अगाडि गइ भए पछाडि अरू छुट्यो कि चारजना, म चाहिँ बिचमा भएँ। मैले अगाडिको दुईजनालाई भेट्दैन, पछाडिको तिनजनाले मलाई भेट्दैन, पछाडिको चारजनाले मलाई भेट्दैन। ए भेट्यो, विपिन भाइ आयो।
यिनीहरू
दुईजना अगाडि नै गइसक्यो।
त्यो अघिको त्यो उसलाई कुर्दा कुर्दा के के नि भन्छ ढिलो आएको त्यो।
के भएको थियो र? ए त्यही नै हो होइन। अब जाम रहेछ, भर्खर खुल्यो कि फेरि जाम पऱ्यो कि।
पछाडि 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 भन्दै
बेनी छिरिसक्यो, अति हिलो भयो यार। खै त नि तिनीहरू, ओ उनीहरू पछाडि नै छ के।
है ऊ अगाडि ऊ अगाडि पछि आउँछ।
ठ्याक्क गलेसुर कट्यो के, थाक्यो यार। कुदायो नि त बिचमा। ओ रबिन टेन्सन आएको के भने,
खाने पैसा ल्याउ त भनेको, खाने पैसा।
के ल्याऊ?
हजुर नमस्कार। हजुर
दाइ जाम किनकिनी गरेर बसौँ।
ए कहाँ अति धेरै टाढा उस हुन्छ कि
उनीहरू त कहाँ कहाँ
घोरेपानी।
भोलि
अँ ल भाइ के भएको? यसलाई माथि लिएर जानु खोजेको, ढलेको?
यतादेखि हाल्नु लागेर बाटै नरहेछ, यता काट्दा काट्दा ढुङ्गा ठोकियो।
ढलेको अनि के भएन तँलाई?
यो होइन भर्खर ए पहाडीको डरो बाइक यस्तो भनेको।
म त आएको नै थिएन। टाइट गर्दिन गलती, चुट्यो यार।
ह्यान्डल बङ्गियो होला कि स्पिकर,
हँ
ह्यान्डल बङ्गियो कि
ह्यान्डल भाङ्ग्यो? खै
सर्नु है धन्नै
लाग्यो तँलाई?
लाखेन लाउनु त
तेरो बाइक त औडा भयो नि भाइ,
हुन्छ होला यति त
यहाँबाट छाटेर यहाँ
भयो। मलाई त चुत भइरहेको छ। मैले त यो लगाएर खासै राम्रोसँग नदेखेको कि त्यहाँबाट डाइरेक्ट गुल्टिदिरहेको क्या।
लागेको होइन? तँलाई लागेन लाग्न चाहिँ।
लाउनु त लाखेन।
अहिले चाहिँ पोखरे बगर, अब यहाँबाट चाहिँ हामी माथि जाने। टाइम कति लाग्छ कसैलाई थाहा छैन, सबजना नयाँ हो नि त, त्यही भएर फर्स्ट टाइम आएको सबैजना, अनि टाइम कति लाग्छ थाहा छैन, त्यही हो। डेन्जर निस्केको यार। टर्निङमा ओभर टर्निङ लिएछ क्या। अझै क्या त्यहाँ ढलान थियो, यस्तो गिटीहरू थियो क्या बढी, त्यहीँबाट टर्निङ लिएको छिटिहाल्यो नि। बाबु यो ठाउँ कुन ठाउँ हो? घार।
कुन ठाउँ आयो भनेर थाहा थिएन कि होइन। यो ठाउँ चाहिँ घारा हो रे होइन, त्यहाँबाट कति ठाउँ कति टाइम लाग्छ त्यो पनि थाहा छैन। अब यसपछि कुन ठाउँ आउँछ थाहा पनि छैन। हावा हिँडिरहेको छ कसम, त्यहाँ पुगी भ्यायो तिनीहरू त राक्षसहरू। म त लडेको नि बुढो, मैले प्ला खाएको।
ओ तिमी त्यो लडिङमा म पनि चिप्लेको
अँ अँ त्यही प्ला खाएको म त।
ट्याक्क घुमाएको त सर्र
अँ ओ तलबाट हो के? ए तलबाट रहेछ त। पद्दुले फर्स्ट टाइम राम्रो काम गर्यो।
अलि माथि पो बस्नुपर्छ।
अब यताको बाटो त राम्रो छ जस्तो त लाग्दैन मलाई त। जति अप्ठ्यारो भयो भने हामीलाई बाल हुन्छ त। अब यही बाटो जान्छ नि घोरेपानी है। Thank you. ए कसम अगाडि एउटा खाल्टो आयो भने म गएँ कि बाटो नै देख्दैन। बाटो देखेर कुदाछस् कि यत्तिकै? बाटो देखेर कुदाछस् कि यत्तिकै? कुन ठाउँ हो थाहा त भएन होइन, तर यहीँबाट लालीगुराँसहरू देख्न सुरु भइसक्यो कि। मारो मुझे नै खुदी मर्ता हो। यो ठाउँ चाहिँ घोप्टे खर्क रहेछ होइन। दाइ यो कुन ठाउँ हो?
जोर चित्रे
यो कुन ठाउँ हो? चित्रे। ए यहाँबाट फलाटे हो।
तल हो।
ए यही हो कि एक सेकेन्ड रोक्यो भने केटाहरू कहाँ पुग्छ पुग्छ यार। सो गाइस यो ठाउँ चाहिँ चित्रे है। ओ या ओ ये ये या आमामामा समर अति बवाल मचाइरह्यो। अकल नै छैन त कसरी मिल्छ पजल। जाने ठाउँ छ त्यहाँबाट? जाने हो? तेरो कुलिन पानी चुयो। डेन्जर गख तेरो त, खाली भयो क्या तेरो त। ए
यहाँदेखि हो कतै गाउँको हो, यो भानादेखि हो।
त्यही त नि, तेरो त खाली भइसक्यो क्या।
हुन्छ दाइ, यहाँ तल हुन्छ, माथि हुन्छ।
के औडा भयो तेरो। सही हो। कहाँ हो रे मेरो डेन्जर उडेको?
उयोमा तल दाइ ठ्याक्क उ त्यो खर्दा दाइ सकिन लागेन।
अँ डेन्जर उडेर।
अनि हेममा दाइ दुई ठाउँ, दुई ठाउँ उडिरहेको थियो दाइ। यो मान्छे काम लागेन, मलाई मन परेन। यो मुला विश्वास गर्दैन अहिले।
5 बज्यो होइन, अहिले चाहिँ एकछिन बस्यो त्यो ठाउँमा, अब फेरि हिँड्न लाग्यो। यस अब चाहिँ बल्ल 2 किलोमिटर छ अरे क्या यहाँबाट घोरेपानी पुग्नलाई। त्यही भएर अब चाहिँ आनन्द बिस्तारै हिँड्छ। पानी पर्नु थाल्यो क्या यार।
ल हाम्रो राजकुमार दाईको च्यानललाई सब्सक्राइब हान्नु पर्यो, टक्क लगाएर लाइक हान्नु पर्यो भिडियोहरू।
हल्का हल्का चाहिँ पानी परिरहेको यार। ओए ए कसम अति बवाल यार है। ए देख्दैन होला यार क्यामेरामा, सब लालीगुराँस फुल यार। लालीगुराँसको जङ्गलभित्र हिँडिरहेकै ओमा अति बवाल देखिरहेको। क्यामेरामा राम्रो देख्छ कि देख्दैन, तर है रियलमा चाहिँ यस्तो बवाल देखिरहेको यार। को ओइ ए भाइ
अच्छा
चिप्लेर हो क्या यहीँ भित्रबाट?
मैले बिस्तारै आउनुपर्छ नि। स्टार्ट हान्नु नि।
हुन्न के भाइ, पानी छिर्यो जस्तो
के गर्नु लाग्यो र?
माथि ठड्डाउने हो कि हेर्दा सब हिलो छिर्यो भित्र। अँ ए यहीँदेखि पानी छिरिरह, ए निस्किरह।
ओदै यता गुल्टिन लाग्यो बाइक। बुढो तान्नु त्यो त एकछिन।
ए यहाँ यो त भित्रै छिरिसक्यो क्या, कुलिङ ट्याङ्कीबाट हो कि? ओ
के हो र? भयो होला।
खै
अन्तखेरि बन्द न्युट्रलमा छैन।
यहाँ हामी चाहिँ ठ्याक्क घोरेपानी पार्किङमा आइपुग्यो। घोरेपानीको पार्किङ गर्ने ठाउँमा पार्किङ चाहिँ यहाँ गर्दो रहेछ होइन। अनि होटलहरू चाहिँ अलि अगाडि रहेछ। जे होस् यस्तो बवाल छ भने कसम पुरा जङ्गल नै लालीगुराँसको रहेछ क्या यहाँ। यस्तो बवाल छ कि छैन त। अनि बवाल के भन्नु अब है। फोटोग्राफर ए कस्तो भयो राइड?
सिक्न अब
सुक्ना भयो, मजा आयो
ए हरिफ
हो? ठाउँ कस्तो लाग्यो?
हरिफ रहेछ, गुराँस फुलेको झगमक ढकमक्क।
यहीँ बस्छस्? यहीँ बस्छस्?
केटी खोज्दिनँ
घर चाहिँ बस्ने हो?
यो त हरिफ केटी खोज्दिनँ बसिहाल्छु
यस्तो ठाउँमा केटी पनि चाहियो अझ हरिफ।
भनेर भनेर भन्न नमिल्ने भरपुरी
यसले भन्न खोजेको त्यही हो। ठाउँ चाहिँ यस्तो बवाल हेर। राजेन्द्र कता जानुभएको त नि? घोरेपानी बजार
होटेल मुनलाइट माथि छ।
कता?
ए माथि यहाँ बोट छ त अनि
यहाँ कस्तो भयो राइड?
राइड एकदम दामी, नलोटेको मजा आयो।
राइडर केटोमा लोटेन?
ए एकचोटि लोटेको नि यार।
भाइ कस्तो भयो राइड?
कस्तो नि खतरा एडभेन्चर
झ्याउला एडभेन्चर।
पहाडमा।
भोटे भनेको भोरे पानी। ए ऊ थियो होला व्हाइट चाहिँ त्यहाँ देखियो नि त है।
अँ ऊ त्यो मान्या, सुमन मानेको होटेल।
को र आफू ऊ त्यहाँ रहेछ नि तारे व्हाइट चाहिँ।